अहिले हाम्रो साथमा हुनुहुन्छ नेहा थापा, उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ इन्सपिरियामा र आज हेकाथनको बारेमा उहाँले भन्नुहुनेछ कि यो हेकाथन के हो, कसो हो र जुन पहल गरिरहेको छ यसले यङ जेनेरेसनलाई कति प्रकारको चाहिँ आकर्षित गर्नेछन् भनेर। हेलो, नमस्कार नेहाजी।
नमस्ते।
हजुर, अनि आजको यो हेकाथनको बारेमा अलिकति भनिदिनुहोस् न।
यो ह्याकाथन चाहिँ हामी इन्सपिरियामा चाहिँ फर्स्ट टाइम गर्दैछु। सो एक्चुली यो इग्नाइट ह्याकाथन चाहिँ हामीले चाहिँ कोडबाटी र आइएनटी ग्लोबलसँग गर्दैछु। हाम्रो इभेन्ट पार्टनर हुनुहुन्छ टाई कोलकाता। सो यो ह्याकाथन चाहिँ हाम्रो आज स्टार्ट भएको 9 ओ क्लकदेखि and this will go till tomorrow 5:30 PM. So it will be 2 days complete program भनौँ न। अन्त हाम्रो around 114 participants हुनुहुन्छ and this is from all the like parts of your North Bengal भनौँ है। We have from Kolkata, we have from Siliguri, we also have participants from Sikkim, Noida and so on, and they are from different colleges.
College अब जस प्रकारको हामीले हेऱ्यौँ होइन, एआईको जेनेरेसनमा होइन, जुन प्रकारको यो ह्याकाथन जस्तो होइन प्रोग्रामहरू कन्डक्ट भइरहेको छ इन्सपिरियामा, योभन्दा पहिला पनि सिलगढीमा एसएटीमा भएको थियो भनिरहेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ कतिसम्म गर्दाखेरि चाहिँ जति यङ जेनेरेसन छ होइन, उहाँहरूलाई चाहिँ यसले चाहिँ मनोबल बढाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले भन्दाखेरि अब एआई इग्नाइट ह्याकाथनमा हाम्रो पार्टिसिपेन्ट्स हेऱ्यो भने हाम्रो डिफ्रेन्ट कलेजेसबाट छ है, अघि नै मैले भनिहालेँ। अन्त अब यसले चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ धेरै प्रकारमा बेनिफिट गर्छ, जस्तै जब पर्सपेक्टिभबाट पनि है, आफ्नो एउटा कोलाबोरेसन हुन्छ है, आफ्नो मेन्टर्स हुन्छ, साथीभाइहरू बनाउँछ है, एउटा कोलाबोरेसन हुन्छ। सो हुन्छ नि एउटा exchange of ideas, exchange of नलेजमा चाहिँ उनीहरूलाई पुरा हेल्प हुन्छ। And it is not just one way, उनीहरूले मात्रै हाम्रोबाट सिक्ने होइन, हामीले पनि उनीहरूकोबाट धेरै कुरा सिक्छु है। अन्त यो जुन चाहिँ ह्याकाथन हुँदैछ यसले maybe in the process it might solve the problems that we have today, real वर्ल्डमा जुन चाहिँ प्रब्लम छ मेबी त्यसलाई पनि सल्भ गरिदिन्छ होला।
सल्भ गर्न सक्छ भनेर। र यसले चाहिँ सोसाइटीमा कुन प्रकारको चाहिँ हेल्प दिन्छ? किनकि हामीले हेरौँ होइन, एआईले सोसाइटीमा जुन सफ्टवेयरहरू बनिन्छ त्यसले चाहिँ अब हामीले टेक्नोलोजीले होइन इम्प्रुभ गर्छ र सोसाइटीलाई कुन प्रकारको चाहिँ हेल्प जानेछ?
हजुर, म I just mention one thing. तपाईँले जब आर्टिफिसियल इन्टेलिजेन्स भनेर सुन्नुहुन्छ है, आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ it is not just limited to computer science के हो, सबै फिल्डमा छ। अब हेल्थ केयर हेऱ्यो हामीले है, फाइनेन्स हेऱ्यो, अकाउन्टिङ हेऱ्यो है, ट्रान्सपोर्टेसन हेऱ्यो, सबै सेक्टर्समा छ। सो सोसाइटीलाई डिरेक्टली भनौँ न, डिरेक्टली या इन्डिरेक्टली एआईले ट्रान्सफर्म गर्नु ट्राई गरिरहेको छ है। हामी अहिले हेर्छौँ एभ्रीबडी, पहिला हामी 10 साल अगाडि 20 साल अगाडि अगर हामीलाई एउटा लेटर या नोटिस लेख्नु पर्यो भने पनि हामी नेबरको घरमा गएर रिक्वेस्ट गर्नु पर्थ्यो है, मेरो लेखिदिनुहोस् न भनेर। अहिले अब सोसाइटीमा त्यस्तो छैन। च्याट जिपिटी, जेमिनाई आएर अब मान्छेहरू यति साह्रो क्रिएटिभ भइसक्यो है, मान्छेहरूले आफै नै अब एआई युज गरेर प्रडक्ट्सहरू है, आफ्नो लेटर्स, आफ्नो राइटअप्सहरू बनाएर उहाँहरूले चलाउन सक्नुहुन्छ है। अन्त सोसाइटीमा हेऱ्यो भने will have, अब जस्तै हाम्रो यता हेऱ्यो भने सिक्किम, दार्जिलिङ, खरसाङ, कालिम्पोङ हेऱ्यो भने we have very limited number of tech giants के हो है। हाम्रो स्टुडेन्ट्सहरू टेक स्याभी हुनुहुन्छ, तर हाम्रो स्टुडेन्ट्सहरू चाहिँ प्रायः यता म्यानेजमेन्ट कोर्सहरूपट्टि लाग्नुहुन्छ है। जतिजना पनि हुनुहुन्छ बाहिर गएर काम गर्नुहुन्छ, बेङ्गलोर है, सिटिजमा गएर, दिल्ली है। तर अब चाहिँ हाम्रोमा we have the power to set up companies here है। सो हाम्रो जब अपर्च्युनिटिज है, हामीले सेटअप गर्ने, स्टार्टअप्स गर्ने हाम्रोमा अब पावर आइसकेको छ even in our locations. Thank you.
अच्छा, र जस्तो कि होइन इन्सपिरियाले यो पहल गरिरहेको छ, हामीले हेर्छौँ इन्सपिरियाको नानीहरू कतिसम्म चाहिँ होइन यो टेक्नोलोजी र यो ह्याकाथन लिएर चाहिँ होइन सिरियस जस्तो लाग्छ?
सिरियसनेस हेर्दाखेरि चाहिँ अब नानीहरू जस्तै अब हिजो राति पनि 24/7 उनीहरू काम गरिरहेकै थियो है। उनीहरूलाई याद छैन के हुन्छ भोलि भनेर, तर यिनीहरूको एफर्ट देख्दा है, उनीहरूको जिल अफ लर्निङ है, एउटा एन्थुजियाजम देख्दाखेरि चाहिँ हामी पनि मोटिभेट हुन्छौँ है। अन्त इन्सपिरियामा यो 1 मन्थ अगो जस्तो टाइप अब हामीले यसलाई प्रमोट गर्नु थाल्यो है। नानीहरूको क्वेसन्स है, नानीहरूको अप्रोच होइन, नानीहरू आएर बात मारेर उनीहरूको प्रब्लम स्टेटमेन्ट दिएर उनीहरूले प्र्याक्टिस गरेर ट्राई गरेर त्यो सबै सिक्वेन्स देख्दाखेरि चाहिँ हामीलाई पनि धेरै पोजिटिभ फिल भयो क्या, ए यिनीहरूकोमा पनि they have the power to learn भन्ने खालको, they have the power to do something, they have the power to build something भन्ने।
र हामीले हेरौँ होइन, इन्सपिरियामा हामीले हेऱ्यौँ धेरै होइन कोर्सेसहरू छ, अलग अलग कोर्सेस लागेको छ। त्यो कोर्सेस हामीले सिलगढीमा या नर्थ बेङ्गलमा हेऱ्यौँ भने त्यो कोर्सेसहरू एभाइलेबल छैन धेरै कोर्स, किन अहिले अलग्गै एउटा कोर्स पनि छ, एआई रिलेटेडै एउटा अलग्गै कोर्स पनि लगाइरहेको छन् भन्दाखेरि होइन। र इन्सपिरियामा जुन प्रकारको अहिले नानीहरू आइरहेको छ, कुन मानसिकता लिएर, कुन माइन्डसेट लिएर आइरहेको छ, जो पनि अहिले नयाँ भर्ने आउनुछ, नयाँ एडमिसनहरू?
हजुर, म जस्तै हाम्रो स्कुल अफ कम्प्युटर साइन्समा म यहाँबाट स्टार्ट गर्छु है। स्कुल अफ कम्प्युटर साइन्सभित्र अहिलेसम्म चाहिँ हाम्रोमा दुईवटा कोर्स थियो, बिसिए अन्त डेटा साइन्स। अब यो थर्ड जुन चाहिँ हामीले नयाँ स्टार्ट गर्दैछौँ त्यो चाहिँ हुन्छ BSc in artificial intelligence. So this will be a specialized course only for artificial intelligence है। Data science will be related only to data science and BCA it will be related to basics of computer applications. So हाम्रो जुन चाहिँ यो स्पेसलाइज कोर्सेस छ है, स्पेसलाइज कोर्सेसमा अब नानीहरू एडमिसन जब लिन्छ, we have good quality of students, I would say, from different colleges, different schools है। 11 12मा राम्रो स्कोर गरेको नानीहरू, राम्रो स्कोर नगरे पनि उनीहरूको माथि एउटा सिक्ने मन लिएर है, सिक्ने मन लिएर उनीहरू आएको हुन्छ है। हामीले यस्तो स्टुडेन्ट्सहरू पनि देखेको छु जो बाहिरबाट आउनुहुन्छ है, आएर यहाँ आएर उनीहरू पढ्नुको लागि फर्स्टमा रेडी हुँदैन, तर आएपछि ट्रान्सफर्म हुन्छ that they want to be a learner भनेर, they want to start learning, they want to start up, they want to work with corporates भन्ने एउटा उनीहरूको आफै डेभलप हुँदै जान्छ। So which is the best thing about having students from different locations है, varieties of students है, and this is how we.
अच्छा, सो जस्तो कि तपाईँले होइन भन्नुभयो कि नानीहरू डिफ्रेन्ट डिफ्रेन्ट स्कुल्सबाट आइरहेको छन् र यसको ब्याकग्राउन्ड चाहिँ कस्तो हुन्छ नानीहरूको जसले यो टेक्नोलोजीमा अगर कुनै पार्टिसिपेट गर्यो भने? किनकि अगर हामीले साइन्स स्ट्रिमको हेऱ्यो भने साइन्सको माथि छ भने यसमा चाहिँ कुन होइन ब्याकग्राउन्डकोले चाहिँ बेसीले चाहिँ यो पार्टिसिपेट गरिरहेको छ यो टेक्नोलोजी होइन रिलेटेड त्यो कोर्सेसहरूमा चाहिँ?
हजुर, यो ए इग्नाइट ह्याकाथनमा चाहिँ if I have to say yeah artificial इन्टेलिजेन्समा भनौँ है, यो ह्याकाथनको लागि चाहिँ we don't need participants to be specialized in computers, AI. We need a mixture of people because अलिकति बिजनेस रिलेटेड पनि चाहियो, अलिकति म्यानेजमेन्ट रिलेटेड पनि चाहियो। अब एक दुईवटा कोडर्स त चाहिन्छ ग्रुपमा है। जस्तै अब एउटा टिम फर्म गर्न लागि we need actually maximum of four members, तर त्यो four members can be anybody. They can be from management, they can be from business, right? They can also be from computer science. So it is a combination of all.
मतलब कि सबै कुनै पनि होइन स्ट्रिमको है नानीहरूले चाहिँ पार्टिसिपेट गर्नु सक्छन् र इन्सपिरियामा आएर there is numerous courses, they can be a part of any one होइन, एनी कोर्सेस। एन्ड स्पेसली अगर टेक्नोलोजी भन्यो भने चाहिँ सबै पनि कोर्सेसमा इन्भल्भ गरेर आउन सक्छ। वेरएज नानीहरू खालि म्यानेजमेन्ट मात्रैमा नजाओस्, यसले गर्दाखेरि पनि भोलिको दिनमा आफ्नो एउटा कम्पनी सेटअप गर्नु सक्छ भन्ने तपाईँको छ। र आज जति पनि नानीहरू पार्टिसिपेट गरिरहेको छन्, बाहिर बाहिरबाट पनि आइरहेको छन् होइन, बाहिरबाट इन्स्टिट्युटहरूबाट आइरहेको छन् भन्दाखेरि के लाग्छ कि यस्तो खाले प्रोग्राम अझै पनि भविष्यमा हामीले इन्सपिरियाले गर्छ र हरेक साल हुनुपर्ने के लाग्छ तपाईँलाई?
अभियसली हरेक साल हुनुपर्ने। अन्त हामी ट्राई गर्दैछु, अब यो फर्स्ट टाइम हो है। आजको जुन चाहिँ इन्टेक थियो त्यो देख्दा हामी धेरै पोजिटिभ भयो है। हामी कन्टिन्यू गर्न चाहन्छौँ है, नेक्स्ट इयर कमिङ इयर्सहरूमा पनि यस्तो ह्याकाथन्सहरू कलेजले अर्गनाइज गरेर है, पार्टिसिपेन्ट्स अझै बढाएर है, सोसाइटीमा पनि एउटा पोजिटिभ इम्प्याक्ट लिएर we want to move forward.
र पेरेन्ट्सहरूलाई के भन्नुहुन्छ, किनकि उनीहरूको नानीहरू दिनभरि फोनमा इङ्गेज भइरहेको हुन्छन् या कम्प्युटरमा हुन्छन् होइन, उहाँहरूले चाहिँ कुन प्रकारले चाहिँ नानीहरूलाई चाहिँ गाइडेन्स गरेर ताकि यो टेक्नोलोजीलाई चाहिँ उहाँले होइन प्राथमिकता दिएर होइन इम्पोर्टेन्स दिएर चाहिँ भोलिको दिनमा चाहिँ उहाँलाई करियर होइन मा चाहिँ बिल्डअप गर्नुमा चाहिँ उहाँलाई हेल्प हुन्छ?
म चाहिँ पहिला पेरेन्ट्सलाई भन्दा पनि पहिला चाहिँ स्टुडेन्ट्सलाई म एउटा वार्निङ दिन चाहन्छु है। We have all the resources with us right now है। फोन छ हातमा, we have laptops at home, जुन चाहिँ 20-30 इयर्स अगाडि हेर्नुभयो भने हाम्रो एउटा घरमा ल्यापटप हुन्थ्यो एन्ड त्यो डल्लै एउटा भिलेजले चलाउनु पर्थ्यो है। कम्प्युटर्स देख्नु पाउँथ्यो खालि स्कुल्समा या कलेजेसमा, त्यो पनि टप नच कलेजेस एन्ड स्कुल्समा देख्नु पाउँथ्यो। तर अहिले हाम्रो हातमा सबै कुरा छ, इन्टरनेट छ, सबै कुरा छ है। सो अलिकति चाहिँ तपाईँहरू अलिकति हुन्छ नि, you see what you want to use है, फर्स्ट थिङ। सेकेन्ड थिङ, यति बेसी डेटाजहरू अभाइलेबल छ इन्टरनेटमा, so try and segregate it क्या हो। अब वाइज हुँदै जानुपर्छ है। टेक्नोलोजी छ हातमा, we have everything with us, तर अलिकति स्मार्ट हुनुपर्छ। न पेरेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब नानीहरूलाई चाहिँ अलिकति एउटा फ्री प्लेटफर्म पनि चाहिन्छ जहाँनिर चाहिँ उनीहरू एउटा हुन्छ नि, एउटा प्रोसेसमा जाओस् जहाँनिर उनीहरूले आफैलाई फाइन्ड गर्नु सकोस् है। हाम्रो पेरेन्ट्सहरू कस्तो हुनुहुन्छ भन्दाखेरि, some of the parents are like this that force गर्नुहुन्छ है, तिमी डक्टरै हुनुपर्छ, तिमी भोलिको दिनमा गएर you have to get inside and become an IAS officer or something else. So try and let your kids decide what they want to do. त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो हुन्छ नि, नानीहरू राम्ररी बिल्डअप हुँदै जान्छ है। उनीहरूलाई फोर्सफुली गराउनु भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो मनले गरेको कुरा चाहिँ I think that would be much more better.
ल हुन्छ है, धेरै धेरै धन्यवाद है, हामीले यति राम्रो इन्फर्मेसन दिनुभयो। ल हुन्छ, thank you so much.
तपाईँ सपनाको कलेज खोज्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्। इन्स्पिरिया नलेज क्याम्पस तपाईँको सफल भविष्यको लागि उत्कृष्ट डेस्टिनेसन हो। मकआउट एनएसिसी र एआइसिटिईबाट एफिलिएटेड इन्स्पिरिया नलेज क्याम्पस नर्थ बेङ्गलको टप कलेज हो। इन्स्पिरियामा experienced professors, 100% result guarantee, scholarship opportunities, sports and extra curriculum activities आदिले भरिपूर्ण छ। Skilled base UG degree program as per the market trend र विभिन्न कोर्सहरू उपलब्ध छ। फ्री सफ्ट स्किल ट्रेनिङ जो तपाईँलाई जबको लागि रेडी गराउनेछ। 30% स्कलरसिपको साथ 100% placement assistance with top national and international companies. For admission, call now 9800755550 or visit campus behind City Center, Himachal Vihar, Matigara, Siliguri.